धर्म अध्यात्ममा एउटा शब्द प्रचलित छ, माथि माथि उठ्नुपर्छ है। धर्म अधर्म भन्दा पनि माथि, पाप पुण्य भन्दा माथि, द्वैत अद्वैत भन्दा माथि अथवा शब्दहरूभन्दा माथि। किनभने सबै कुरा शब्दमा आउँछन्, जे पनि बोलिन्छ शब्दभित्र आउँछन्। यो भन्दा माथि। र भगवान कृष्ण पनि गीतामा भन्नुहुन्छ, म यो सबैभन्दा माथि छु है। यो माथि चाहिँ के हो? माथि भने कहाँ हो? आकाश माथि हो कि या कस्तो हो? त्यो उचाइ के हो? प्रश्न छ, सुन्दर प्रश्न छ। माथि शब्द किन प्रयोग गरियो भने हामी उचाइ मात्रै बुझ्छौँ, हामी तल बुझ्छौँ अनि माथि बुझ्छौँ। कसैलाई पनि तल जान मन पर्दैन। मानवीय स्वभाव हो जो अगाडि मात्रै बढ्न चाहन्छ अथवा माथि उठ्न चाहन्छ। कुनै पनि विषयमा हामी तल जान चाहँदैनौँ अथवा तल माथिको अर्थ हामीले यसरी बनाएका छौँ। शब्द त खासै महत्त्वपूर्ण छैन। शब्दमा जुन अर्थ प्रक्षेपण गरिएको हुन्छ, जुन भाव प्रक्षेपण गरिएको हुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण छ। हामीले तल माथिका शब्दहरूमा भाव प्रक्षेपण गरेका छौँ। तल भनेको दुर्गति, नराम्रो हुनु, खस्यो तल। माथि भनेको प्रगति हुनु, उन्नति हुनु, एउटा उचाइ छुनु। यसलाई हामीले यी शब्द, यो भाव, यो शब्दहरूमा राखिएको हुनाले अथवा त्यो भाव सहितका शब्दहरू भएको हुनाले हामी माथिको अर्थ प्रगतिलाई लिन्छौँ। त्यसैले र माथिको अर्थ एउटा अर्को पनि हो कि एउटा उचाइमा गएपछि सबै कुरा छुट्छन्। हामी तल छौँ भने धेरै कुराहरूमा संलग्न छौँ, तर जति आकाशतिर उठ्न थाल्छौँ असंलग्न हुँदै जान्छौँ, हामी विषयभन्दा अलग हुँदै जान्छौँ। अनि यो माथिको अर्थ के हो भने विषयभन्दा अलग। हामीले देखेका त्यही छौँ नि त, आँखा उठाएर हेर्छौँ, टाउको उठाएर हेर्छौँ, खालि आकाश देख्छौँ। आकाश असंलग्न छ। आकाशको उचाइमा मान्छे पनि गयो भने विषयहरूबाट असंलग्न हुन्छ। त्यसकारण त्यो उचाइमा म छु अथवा विषयातीत छु, विषयभन्दा अलग छु, यो बताउन खोजिएको हो। अब यो असंलग्न मूल कुरा के हो भने असंलग्न के हो, कसरी हुन सकिन्छ, यो उचाइ के हो, यो तटस्थता के हो, त्यहाँ कसरी पुग्न सकिन्छ। सुख दुःखभन्दा माथि, पाप धर्मभन्दा माथि, राम्रो नराम्रोभन्दा माथि हामी कसरी उठ्न सक्छौँ, यसभन्दा अलग कसरी हुन सक्छौँ। शब्दको अर्थ जेसुकै भए पनि शब्दले जुन अर्थ दिएको छ त्यस्तो म हुन सक्छु कि सक्दिनँ। मूल प्रश्न चाहिँ म त्यो ठाउँमा, त्यो उचाइमा पुग्न सक्छु कि सक्दिनँ, यो मूल हो। शब्दले जेसुकै अर्थ दिएको होस्, बुझेर मात्रै काम लाग्दैन। यो शब्दले यो अर्थ दिएको रहेछ भनियो, बुझ्यो, बस बुझ्यो अनि चुप लागेर बस्यो, यसले हाम्रो जीवन रूपान्तरण गर्दैन। हाम्रो जीवन रूपान्तरणको लागि त्यो शब्दले जुन अर्थ दिएको छ त्यो अर्थ मैले भोग्नुपर्छ, त्यो म हुनुपर्छ, त्यो ठाउँमा म पुग्नुपर्छ। यहाँ कसरी पुग्न सकिन्छ, एउटा उचाइ कसरी लिन सकिन्छ? हामीलाई लाग्छ उचाइ लिनको लागि हिँड्नुपर्छ, असंलग्न हुनको लागि हिँड्नुपर्छ, किनभने बुझाइ त्यही छ। अब माथि माथि भनियो, माथि भनेपछि त माथि उठ्नलाई त हिँड्नै पर्यो नि त, मेहनतै गर्नु पर्यो अनि नै माथि पुगिन्छ, त्यसै कहाँ पुगिन्छ र भन्ने हाम्रो बुझाइ छ र हामी दौडिरहेका छौँ। अध्यात्म खोज्न पनि दौडिया छौँ, धर्म खोज्न पनि दौडिया छौँ। यति गरेपछि पाइन्छ, यति माथि उठ्नुपर्छ, यही हाम्रो बुझाइ छ र हाम्रो दौड निरन्तर जारी छ। तर गजब कुरा के रहेछ भने, असली कुरा रहेछ, हामीले बुझेनछौँ कि वास्तविक कुरा त दौडिनु कहाँ हो रहेछ र? जो मान्छे रोकियो त्यसले चाहिँ उचाइ छोयो, जो मान्छे रोकियो त्यो चाहिँ माथि उठ्यो। अचम्म रहेछ। हिँडेपछि चाहिँ माथि उठ्नुपर्ने हो, प्रयासद्वारा माथि उठ्नुपर्ने हो, तर जसले प्रयासै छोडिदियो त्यो पो माथि उठ्दो रहेछ, त्यो पो असंलग्न हुँदो रहेछ, असंलग्न भयो त्यो। पाप धर्म सुख दुःख इत्यादि जे जे भनिन्छ यी सम्पूर्ण विषयहरूबाट व्यक्ति मुक्त हुँदो रहेछ। रोकियो भने चाहिँ दौडेर हुँदो रहन्छ। किन त्यस्तो हुँदो रहेछ भने सारा प्रकृति चलिरहेको रहेछ, दौडिरहेको रहेछ। प्रकृतिबाट अलग हुने, जस्तो मेरो मनमा आउने विचारहरू पनि त प्रकृति हुन् नि, मेरा इच्छाहरू पनि प्रकृति हुन्। इच्छाद्वारा गरिने सबै कर्महरू प्राकृतिक छन्। हामी प्रकृतिका उपज हौँ, प्रकृतिभन्दा भिन्न कहाँ छौँ र? र प्रकृति निरन्तर हिँडिराखेको छ भने हामी पनि हिँडिराखेका छौँ, हाम्रो मन पनि त्यसै गरी हिँडिराखेको छ। हर एक कुरा चलायमान छ, यहाँ कुनै पनि कुरा अस्थिर छैन, चुप्पो लागेर केही पनि बसेको छैन। पृथ्वीको आफ्नो दौड छ, सूर्यको पनि आफ्नो दौड छ, सबै आफ्नो चक्रमा घुमिरहेका छन्। त्यसै गरी हामी पनि आफ्नो चक्रमा घुमिरहेका छौँ। रात दिनमा, वर्ष वर्षमा पृथ्वी घुमिरहेको छ, पृथ्वीले परिक्रमा गरिरहेका छ सूर्यलाई। त्यसै गरी जन्म मृत्युको चक्रले हामी पनि परिक्रमा गरिरहेका छौँ। जसरी 24 घन्टामा एकपटक पृथ्वी आफ्नो चक्रमा घुम्यो या एक वर्षमा आफ्नो चक्रमा घुम्यो, त्यसै गरी हामी पनि यो जन्म मृत्युको चक्रमा हिँडिराखेका छौँ। यो चक्रभन्दा अलग हामी छैनौँ है। कुनै पनि वस्तु निरन्तर दौडिराखेको छ, हामीले चाहे पनि दौडिरहेको छ, नचाहे पनि दौडिरहेको छ, चुपो लागेर बसे पनि दौडिरहेको छ। ल म हिँड्दिनँ भनेर चुपो लागेर बस्यो भने पनि के गर्नु र, उमेर बढिहाल्छ। बच्चा थियो जवान भइहाल्छ, जवान छ बुढो भइहाल्छ। ल रोकौँ त, बसे पनि रोकिँदैन, दौडे पनि रोकिँदैन, निरन्तर चलिरहेको छ यो चक्र। यो चक्रमा दौडिरहनु प्राकृतिक। यो चक्रबाट कोही अलग भयो भने त्यही हो मुक्ति र त्यही हो माथि उठ्नु भनेको। माथि उठ्नु भनेको यो दौडबाट आफूलाई रोक्नु, यो चक्रबाट रोक्नु, यो जन्म मृत्यु यो घुमिरहने जुन चक्र छ यसबाट एउटा उचाइ लिनु, योभन्दा माथि उठ्नु। यसैलाई हाम्रा अग्रजहरूले मुक्ति भने र यसैलाई भगवान कृष्णले यो सब द्वन्द्वबाट म अलग छु है, द्वन्द्वातीत छु। किनभने जब प्रकृति निरन्तर दौडिराखेको छ, यो त द्वन्द्वमा छ, नभइकन हिँड्नै सक्दैन, एक एक अर्काको भरमा छ, यो एउटाको आकर्षणले अर्कोलाई खिचिरहेको छ। यो आकर्षणको कारणले, चुम्बकीय शक्तिको कारणले हामी सबैजना सञ्चालित छौँ। हामी एकले अर्कोलाई खिचिरहेका छौँ, एकले एक अर्कोको आकर्षणमा हामी चलिरहेका छौँ र हाम्रो जीवन आकर्षणले नै बाँच्या छ। आकर्षण हुँदैन थियो भने हामी बाँच्न सक्दैन थियौँ। एउटाले अर्कोलाई नखिच्ने भइदिए भए हामी बाँच्न सक्दैन थियौँ। छोराले खिच्या छ, छोरीले खिच्या छ, श्रीमानले खिच्या छ, श्रीमतीले खिच्या छ, बाबुआमाले खिच्या छ। हामी एक अर्काको आकर्षणमा यो खिचातानीमा बसिरहेका छौँ। दुनियाँ यस्तै छ। यसबाट माथि उठ्यो भनेको यसबाट जो अलग भयो, द्वन्द्वातीत भयो, विषयातीत भयो। र भगवान कृष्ण भन्नुहुन्छ म विषयातीत छु है, म अलग छु, यो द्वन्द्वबाट अलग छु, जन्म मृत्युभन्दा अलग छु, यो ठिक बेठिकभन्दा अलग छु, पाप धर्मभन्दा अलग छु, सुख दुःखभन्दा अलग छु। किनभने यो सम्पूर्ण कुरा विषयहरूबाट प्राप्त हुने कुरा हो र म विषयभन्दा अलग छु। विषय भनेको प्रकृति, प्रकृतिभन्दा म भिन्न छु। यसैलाई माथि उठ्नु भनियो। अब हामीले पनि यो माथि उठ्ने अभ्यास गरिरहेका छौँ। हामीले आज पनि प्रयोग गऱ्यौँ। एकछिन अगाडि हामीले त्यो विधिलाई प्रयोग गरेर हेऱ्यौँ कसरी अलग हुन सकिन्छ। एउटै कुरा रहेछ, यो सारा सृष्टि परिवर्तनीय छ।
अहिले एउटा एकछिनपछि अर्को, एकछिनपछि अर्को परिवर्तन भएको भए भएको भए छ। कुनै कुरा पनि स्थिर छैन, रोकिएर केही पनि बसेन। प्रकृति निरन्तर क्रियाशील छ भने अर्को एउटा शक्ति पुरुष भनिन्छ, जुन आत्मतत्त्व हो, त्यो चाहिँ स्थिर छ। हामीसँग भएको सब कुरा अस्थिर छ, शरीर अस्थिर छ, मन अस्थिर छ, तर त्योभन्दा गहिरोमा रहेको चेतना स्थिर छ। त्यो ईश्वरीय तत्त्व, आत्मतत्त्व, त्यो स्थिर छ। अब त्यहाँसम्म पुग्नलाई के गर्ने त? त्यो द्वन्द्वातीत अवस्थामा जान के गर्ने? मुक्ति भनेको त्यहीँसम्म पुग्नु हो। त्यहाँसम्म कसरी पुग्ने त? जो स्थिर छ, जो चलायमान छैन, जो न जन्मिन्छ न मर्छ, त्यहाँसम्म जान कसरी अभ्यास गर्ने? हामीले त्यही अभ्यास गऱ्यौँ। जे पनि चलिरहेको छ, म पनि त्यसै गरी एउटाबाट अर्को, अर्कोबाट अर्को परिवर्तन भइरह्यो भने म प्राकृतिक भएँ। जस्तो म बच्चा थिएँ, परिवर्तन भएँ, जवान भएँ, फेरि परिवर्तन भएँ, वृद्ध भएँ। अब यो चक्र चलिरहेको छ, मैले चाहे पनि नचाहे नि दौडिराखेको छ। अब मैले के गरेँ, सब कुराहरू यसै गरी परिवर्तनीय छ, तर मैले एउटा कुरा यस्तो गरेँ जो अपरिवर्तनीय ढङ्गले प्रयोग गरेँ। कुनै एउटा विधामा एक नासले रिदममा जानु, एउटै कुरा गरिरहनु, प्रकृतिभन्दा अलग हुने अभ्यास गर्नु हो। किनभने प्रकृति एकपछि अर्को, अर्कोपछि अर्को, दिनपछि रात, रातपछि दिन, जाडोपछि गर्मी, गर्मीपछि फेरि जाडो, यो निरन्तर चलायमान छ। हामी योभन्दा भिन्न के गर्यौँ? अघि हामीले प्रयोग गऱ्यौँ नि, एउटा विधि एउटा रिदममा निरन्तर गऱ्यौँ। निरन्तर गर्दाखेरि जस्तो शारीरिक श्रम गऱ्यौँ हामीले, श्रमको विधि अलिकति शरीरलाई जगाउने प्रकारको विधिहरू प्रयोग गऱ्यौँ। त्यो गर्दा एक नासले गऱ्यौँ। सुरुमा गर्दाखेरि श्वास फुल्यो, थकाइ लाग्यो अत्यन्तै, हात खुट्टा गल्यो, अनि फतक्क बसिहाल्न पाए पनि हुन्थ्यो, सकिँदैन है, योभन्दा अगाडि चाहिँ जान सकिन्न भने जस्तो भयो। तर पनि हामीले के गर्यौँ, त्यसलाई निरन्तरता दियौँ, एक नासले, न घटायौँ न बढायौँ, एउटै रिदममा एक नासले गर्दै गएपछि एकछिनपछि त त्यो स्थिर भयो। त्यो हात गल्ने, खुट्टा गल्ने या श्वास फुल्ने क्रम रोकियो, एक ठाउँमा गएर एक नासको भयो। अनि एकछिनपछि के भयो, त्यो घट्न थाल्यो। अब श्वास फुल्ने क्रम पनि आफै घट्न थाल्यो, जबकि क्रिया घटाएको छैन, क्रिया चाहिँ उस्तै छ, एक नासले गरिराखेको छ। तर पहिला श्वास फुल्दै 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 गएको थियो, एक ठाउँमा रोकियो, त्यहाँबाट घट्न पो थाल्यो। घट्दै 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 श्वास फुल्ने क्रम त घट्न थाल्यो। अब त्यसै गरी हात खुट्टा गलेको थियो, बडो थचक्कै बसौँ जस्तो थियो, तर पछि यो गल्ने क्रम पनि आफै कम हुँदै गयो, दुखाइ पीडा कष्ट आफै कम हुँदै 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 गयो। अचम्म, हामीले क्रिया रोकेको छैनौँ, काम गर्या गरेछौँ, कसरी घट्या होला? झन् बढ्नु पो पर्थ्यो त, झन् थकाइ त बढ्दै पो जानुपर्छ त गर्या गरे गरेपछि। तर अचम्म, थकाइ बढेन, उल्टो गर्दा गर्दै थकाइ चाहिँ घट्न थाल्यो। किन घट्न थाल्यो भने हामीले त्यहाँ प्रकृतिभन्दा अलि भिन्न काम गऱ्यौँ। प्रकृति एकपछि अर्को परिवर्तन हुन्थ्यो, हामीले अपरिवर्तनीय काम गऱ्यौँ, परिवर्तन नै गरेनौँ। एक नासले एउटै रिदममा हामी क्रिया गरि नै रह्यौँ, गरि नै रह्यौँ, गरि नै रह्यौँ। प्रकृतिलाई चुनौती भयो, प्रकृतिभन्दा बिस्तारै अलग हुन थाल्यो। किनभने शरीर क्रिया गरिसकेपछि श्वास फुल्नु, शरीर गल्नु, थकाइ लाग्नु यो प्राकृतिक हो। जब क्रिया गर्दाखेरि पनि थकाइ लागेन, श्वास फुलेन, उल्टो आनन्द आयो भने यो चाहिँ के हो? प्रकृतिभन्दा भिन्न भयो। अब प्रकृतिमा त्यस्तो छैन। प्रकृतिमा त क्रिया गरेपछि प्रतिक्रिया हुन्छ, यो प्रकृतिको नियम हो। जसले जे गर्छ त्यसको परिणाम आइ नै हाल्छ। तर गरेपछि पनि परिणाम नआएर उस्तै रहनु भनेको यो अचम्म, यो द्वन्द्वातीत भयो, द्वन्द्वभन्दा अलग भयो। द्वन्द्वले कुनै असरै गरेन, गरेको त द्वन्द्वमा छ। यसैलाई कमलवत भनिन्छ। हिलोमा छ कमल, तर कमलको फुललाई या कमलको पातलाई हिलोले पानीले भिजाउन सक्दैन, पानीभन्दा अलग पनि छ। त्यही भएर हाम्रा ऋषिहरूले यसलाई कमलवत हुनु भनेर भने। कमलवत हुनु भनेको जे गरिरहनु भएको छ, गरेको पनि छ, त्यो गरेको असर पनि आफूलाई पटक्कै नपर्नु। हामी क्रिया पनि गरिराखेका छौँ र क्रिया गरेको असर पनि हामीलाई परेन। क्रिया गर्दा श्वास फुल्नु पर्थ्यो, हात खुट्टा गल्नु पर्थ्यो, गलेको पनि थियो सुरुमा, फत्तक्कै भएको थियो, तर गर्दा गर्दै पछि के भयो, ठ्याक्कै गल्न छोड्यो। गरेको के नगरेको के उस्तै एक ठाउँमा आएर रोकियो। यो हो विषयबाट मुक्ति। विषयले छुन सकेन। हामीले यसको अभ्यास यहाँबाट सुरु गऱ्यौँ, किनभने कुनै पनि अभ्यास शरीरद्वारा सुरु गर्नुपर्छ। हामीसँग जे छ त्यहाँबाट सुरु गरेन हो। एकैपटक हामीले मनलाई समातेर मनलाई रोकेर अभ्यास गर्न खोज्यौँ भने हामी सफल हुँदैनौँ, किनभने मन अत्यन्तै वेगवान छ, शक्तिशाली छ। मनलाई च्याप्प समातेर रोक्न सकिँदै सकिँदैन। धेरै एकाग्रताको अभ्यास गर्ने मानिसहरू भए, धेरैले मनलाई एक ठाउँमा लगाइरहने अभ्यासहरू गरे, तर कोही पनि सफल भएनन्। एकाग्रताको धेरै धेरै प्रयास भयो यो संसारमा, तर सफल हुन सकेनन्। एकैपटक मनलाई रोक्न सकिन्न, असम्भव, तर शरीरलाई समायो भने रोक्न सकिन्छ। शरीर समात्यो, मन पनि स्थिर हुन बाध्य हुन्छ। त्यसकारण जहाँ शरीर पनि स्थिर भयो, मन पनि स्थिर भयो, त्यही व्यक्ति मुक्त भयो अथवा माथि उठ्यो। किनभने मनको स्वभाव निरन्तर क्रियाशील भइरहनु, शरीरको स्वभाव पनि निरन्तर क्रियाशील भइरहनु, क्रियाशीलता रोकियो। यसलाई हाम्रा ऋषिहरूले समाधि भने। समाधि भनेको रोकिनु हो, जहाँ छ जस्ताको तस्तै टक्कै रोकिनु, एक प्रकारले अप्राकृतिक, प्रकृतिभन्दा पर। समाधि प्राकृतिक होइन। समाधि आफै कसैलाई पनि घटित हुँदैन। समाधिको लागि त्यो अक्रियामा, क्रियाद्वारा अक्रियामा जानुपर्छ। यसको अर्थ कस्तो फेरि उल्टो छ भने, अब हामी अक्रिया, क्रिया नगर्ने, चुपो लागेर बस्ने, यो स्थिर भएर बस्यौँ भने, चुपो लाग्यौँ भने समाधि घटित हुन सक्छ भन्ने हामीलाई लाग्छ, तर त्यस्तो होइन। क्रियाभित्र चाहिँ अक्रिया हुनु पर्यो। तपाईँले क्रिया गर्दै हुनुहुन्छ, उफ्रिरहनु भएको छ, काम गरिरहनु भएको छ, दौडिरहनु भएको छ, त्यो गर्दा गर्दै पनि मैले गरेको छु भन्ने भाव रहेन, गरेको छु भन्ने अनुभूति नै रहेन, मैले कर्म गरेँ भन्ने नै थाहा भएन। यसैलाई भनिन्छ कर्म बन्धनबाट मुक्ति भनेर भनिन्छ। कर्म बन्धन भनिन्छ नि। कर्म बन्धन भनेको मैले काम गरेँ भन्ने भाव। कर्म बन्धनबाट मुक्ति भनेको के हो? मैले काम गरेको छु भन्ने भावै छैन, मैले गरेकै होइन, म अकर्ता हुँ, म कर्ता होइन, अकर्ता हुँ। यो अकर्ताको भाव भएर काम गर्यो भने ऊ कर्म बन्धनबाट मुक्त हुन्छ भनिन्छ। पाप धर्म केही पनि लाग्दैन। म कर्ता भएन, मैले गरेको धर्म मलाई आओस्, म कर्तै होइन, मैले धर्म गरे त होइन, अनि मलाई कसरी मैले फल पाउनु? पाप पनि मैले गरेकै होइन, कसरी पाउनु? म गर्नेवाला होइन, नगर्नेवाला रहेछु, अकर्ता रहेछु। यो सारा संसार भइरहँदो रहेछ, सबै प्रकृतिले गरिरहँदो रहेछ। म प्रकृतिभन्दा अलग, त्यो देख्नेवाला, म त साक्षी स्वरूप रहेछु, जे भइरहेको छ थाहा पाउँदो रहेछु, तर गर्नेवाला होइन रहेछु भन्ने बोध। यो बोध कतिखेर आउँछ? जब कर्म गर्दा गर्दै व्यक्ति क्रिया गर्दा गर्दै अक्रियामा जान्छ, त्यतिखेर आउँछ। र क्रियाभित्र छ अक्रिया। यसको अर्थ क्रिया छुट्टै, कर्म छुट्टै गर्नु, अनि कर्म पछाडि कर्म छोडिदिएर चुपो लागेर बस्नु चाहिँ अकर्म, यस्तो होइन। त्यहाँबाट केही पनि फल प्राप्त हुँदैन। नगरिकन केही हुँदै हुँदैन, किनभने यो कर्म योनि हो, गर्नै पर्यो। नगरिकन कुनै पनि प्रकारको परिणाम आउँदैन। तर त्यो गर्नुभित्र नगर्नु छ आफै, दौडिनुभित्र नदौडिनु छ, त्यो सक्रियताभित्र निष्क्रियता छ। अचम्मको कुरा, म सक्रिय भइरहेको छु, रोकिएकै छैन, तर नरोकिएर सक्रिय हुँदा हुँदै त्यहाँभित्रको सक्रियताभित्रको निष्क्रियता जसले भेट्टायो, कर्ताभित्र अकर्ता जसले भेट्टायो, त्यही व्यक्ति मुक्त भयो। ल, मुक्ति भनेको अलग हुनु भनेको, माथि उठ्नु भनेको कर्म नगर्नु होइन, अकर्मण्य भएर बस्नु होइन, जङ्गलमा गएर बस्नु पनि होइन, हिमालयमा गएर बस्नु पनि होइन, जीवनलाई छोडेर भाग्नु होइन, परिवार सबलाई त्यागेर हिँड्नु धन सम्पत्ति त्याग्नु पनि होइन। यो सब छ होस्, जसरी हिलोमा मात्रै कमल फुल्छ, कमललाई यदि हिलोबाट अलग गरेर राख्यो भने फुल्न सक्दैन, कमल बाँच्दैन। त्यसै गरी हाम्रो साधना पनि यो हिलो भएन भने, संसार भएन भने बाँच्दैन। किनभने साधना भनेको अभ्यास, द्वन्द्वबाट मुक्त हुने अभ्यास गर्नको लागि द्वन्द्व चाहियो कि चाहिएन? द्वन्द्वलाई छोडेर हिँडेर द्वन्द्वबाट मुक्त हुने अभ्यास गर्न सकिन्न। त्यसकारण यो सबै साधनाको लागि हाम्रो दुनियाँ अत्यन्तै सहायक छ। यहीँ बसेर योभन्दा माथि उठ्नु छ भनेको, माथि उठ्नु भनेको कर्ता काम गर्दा गर्दै कर्मभित्र अकर्म खोज्नु छ, अस्थिरताभित्र स्थिरता खोज्नु छ। स्थिरता अलग अस्थिरता अलग होइन रहेछ, शान्ति अलग अशान्ति अलग हुँदै होइन रहेछ। यसैलाई यही सत्य, यही गोप्य रहस्य बुझेर भगवान आदि शङ्कराचार्यले अद्वैत भन्नुभयो। अद्वैत शब्दको प्रयोग भयो। त्यसपछि अद्वैत भनेको दुई छैन है, दुईटा छैन, एक छ। एक पनि भनिएन, एकको एक हुँदाखेरि पनि फेरि दुई नभइकन एक कसरी हुन्छ र, त्यतापट्टि मन जान सक्छ भनेर अद्वैत भन्यो, दुई छैन भन्यो। यही अवस्थालाई भगवान बुद्धले शून्य भन्नुभयो। केही पनि छैन, खाली छ। खाली छ भन्दा द्वन्द्व रहित छ, द्वन्द्व छैन। अब यो अद्वैत कहाँ छ? जहाँ कर्म र अकर्म एउटै भयो, जहाँ शान्ति र अशान्ति एउटै भयो, अनि न अद्वैत भयो। नत्र भने त शान्ति एउटा अशान्ति एउटा अद्वैत हुँदै भएन नि। पाप एउटा धर्म एउटा द्वैत भइहाल्यो नि, सुख एउटा दुःख एउटा द्वैत भइहाल्यो नि। यो अद्वैत कहाँनिर छ त? हामीले खोज्यौँ। यो अद्वैत खोज्दै खोज्दै जाँदा के पत्ता लाग्यो? ए बाबा, अचम्म रहेछ, आश्चर्य रहेछ। शान्ति खोज्नलाई त अशान्ति छोड्नु हुँदो रहन्छ, अशान्तिभित्र पो शान्ति लुक्याएर छ त। अकर्म अकर्ता, अकर्ता भए म कर्ता होइन, म गर्नेवाला होइन, यो अकर्ता त कर्ताभित्र पो रहेछ त। काम गरेपछि मात्रै पो म अकर्ता रहेछु भन्ने थाहा हुँदो रहेछ। यो गोप्य रहस्य पत्ता लाग्यो। त्यसकारण मुक्तिलाई राम्रोसँग बुझौँ, माथि उठ्नलाई बुझौँ। माथि उठ्नु भनेको अलग हुनु हो, असंलग्न हुनु हो, अकर्ता हुनु हो। र त्यो अकर्ता, त्यो असंलग्नता कहाँ छ? यहीँ छ, कहीँ जानु परेन। कर्ममा छ, क्रियामै छ। क्रिया गर्दा गर्दै अक्रिया छ, जसको अभ्यास हामीले एकछिन अगाडि गऱ्यौँ। गर्दा गर्दै गर्नु हरायो। क्रिया भइराखेको छ, आफै भइराखेको छ, तर म क्रियाबाट अलग छु, क्रियाको असरबाट अलग छु। आश्चर्य, मैले गरिराखेको छु। सुरुमा त व्यापकै असर थियो, शरीर थाक्या थियो, गल्या थियो, श्वास फुल्या थियो। तर एकछिनपछि गर्दा गर्दै अचम्म भयो, श्वास फुल्न पनि छोड्यो, शरीर गल्न पनि छोड्यो। गर्न चाहिँ उस्तै अघि गरे जस्तै भइराखेको छ, गरिराखेको छ, तर त्यसको असर मलाई पर्दै परेन, असरबाट म मुक्त भएँ। यही क्रियाबाट अलग हुनु, मुक्त हुनु, त्यसको असरबाट यो संसारमा भएर पनि संसारबाट जुन प्रभाव, संसारको प्रभावमा हामी छौँ, यो प्रभावबाट अलग हुनु नै मुक्ति हो। यही हो माथि उठ्नु भनेको।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।